शान्तिको लागि प्रथम, दोस्रो र विभिन्न युद्धमा शहीद हुनुभएका वीर गोर्खालीहरूको सम्मानको सम्झनामा 2023देखि गोर्खा ट्रेलब्लेजर हामीले गरिरहेका थियौँ र यो 2026 चैत्र 14 गते हामीले फेरि समय निर्धारित गरेका छौँ। उहाँ चाहिँ 20 नम्बर वार्डका अध्यक्ष पदम लिम्बूज्यू आउनुभएको छ। अध्यक्षज्यू नमस्ते।
नमस्कार।
यो चाहिँ हाम्रो विष्णु पादुका भन्ज्याङ है, यहाँबाट चाहिँ गोर्खा पार्क जान्छ।
हजुर हजुर
अब यो वर्ष हामीले चौथो गोर्खा ट्रेलब्लेजर होइन चाहिँ यो भन्ज्याङमा
हजुर।
हामी समापन गरौँ होला होइन। अब गोर्खा पार्कमा चाहिँ अब उहाँहरूकै कार्यक्रम भएकोले गर्दा यसपालि हामी भएको छौँ। अब अरू यो जुन यो दौडको ले गर्दाखेरि कतिको अब यहाँको वासीहरू होइन वाडाहरूलाई कतिको राम्रो भएको छ कि यो कार्यक्रम चाहिँ एकदम ऊ भयो भन्ने त भएको छैन होला नि?
होइन, त्यस्तो छैन। यो कार्यक्रमले चाहिँ अलिकति यो विष्णु पादुकाको 20 नम्बर वार्ड चाहिँ अलिकति यो कस्तो खालको ठाउँ भन्ने एउटा चाहिँ नि के अरे जुन मानिसमा उत्सुकताका साथ चाहिँ नि के अरे यहाँनिर अवलोकन भ्रमण होइन, यहाँनिर पर्यटन प्रवर्धनलाई पनि टेवा पुग्ने भएकोले गर्दाखेरि यहाँको स्थानीय जनता सहित यहाँका वडाका जनप्रतिनिधिहरू यो कार्यक्रमप्रति चाहिँ एकदमै खुसीका साथ चाहिँ नि के अरे हेरिरहेछन्।
हजुर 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 प्रबन्ध हजुर हजुर हेरिरहनु भएको छ। अब यसपालि चाहिँ हामीले यो भन्ज्याङमा यहाँ हामीले इन गरौँ होला है अध्यक्षज्यू।
हजुर, यो यसपालि भन्ज्याङमै इन गर्दाखेरि यहाँ ठाउँ पनि प्रशस्तै छन् अनि यहाँ अब होटेल सोटेलको पनि व्यवस्था छ।
अब त्यही त हजुर
त्यसले गर्दाखेरि चिया नास्ता पनि खानको लागि सजिलो हुन्छ।
व्यवस्था छ। हजुर चिया नास्ता पनि ल हुन्छ। ल अब यो व्यवस्थापनको लागि पुरा अब हामीलाई पहिलोदेखि तेस्रोसम्म एकदम अब अध्यक्षज्यू आफै उपस्थिति भएर होइन सहयोग गरिदिनु भएको छ।
हजुर,
यसपालि पनि एकदम होइन
हो, यसपालि पनि सहयोग गर्छौँ हामी सकेसम्म।
सकेसम्म होइन कन्फर्मै हो। ल हस् अध्यक्षज्यू नमस्ते।
हस् हजुर।
हस्।